हामी भद्रपुर नगरपालिका अन्तर्गत वडा नम्बर 9 को अन्तिम परिणाम आउने क्रममा हामी निर्वाचन अधिकृतको कार्यालयमा छौँ। वडा नम्बर 9 मा नेकपा एमालेका रामप्रसाद दाहाल प्यानलसहित विजयी भइसक्नु भएको छ। औपचारिक रूपमा घोषणा नभए पनि उहाँ विजयी भइसक्नु भएको छ। उहाँसँग केही कुरा गर्छौँ। दाइलाई स्वागत छ।
धन्यवाद।
तपाईँ हुन त अप्रत्यक्ष रूपमा वडाध्यक्षकै भूमिकामा काम गर्नुभयो, अब अहिले बाहिरबाट हेर्दा चाहिँ नयाँ वडाध्यक्ष भनेर भनिन्छ, के छ अब तपाईँको नयाँ कार्ययोजना?
सबैभन्दा म पहिले चाहिँ के नयाँ सन्दर्भ अनलाइनलाई धन्यवाद दिन चाहन्छु। र पहिले तपाईँले प्रश्न गर्नुभन्दा पहिले म आम भद्रपुर 9 नम्बर वार्डवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नेकपा एमालेको पात्र म राम दाहाललाई विजय गराइदिनु भएकोमा सम्पूर्ण वार्डवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै म तपाईँका प्रश्नमा अब जान्छु। मलाई प्रश्न गर्नुहोस्। धन्यवाद।
अब तपाईँले नेतृत्व गरिरहँदा 9 नम्बर वार्ड वडालाई समृद्ध बनाउने योजना के के छन्?
भद्रपुर 9 नम्बर वार्डलाई समृद्ध बनाउन लागि मेरो योभन्दा विगत 74 सालमा म वार्ड सदस्य भएर वार्डको जिम्मेवारीमा रहेको थिएँ। अब धेरै कामहरू हिजो गरेका कामहरूलाई पुरा गर्नु छ, जस्तै भूगोलको क्षेत्रमा, कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, व्यापारको क्षेत्रमा, एकल महिलाको क्षेत्रमा र बालबालिका शिक्षा स्वास्थ्यका धेरै विषयहरूमा छन्। म अहिले निर्वाचित भइरहँदा धेरै हौसिएर धेरै कुराहरू भन्नुभन्दा पनि अब राज्यको स्रोत साधनबाट मैले भद्रपुर 9 नम्बर वार्डका धेरै क्षेत्रमा काम गर्न छ। जस्तै मैले अघि भूगोलको क्षेत्रमा भने, भूगोलको क्षेत्रमा हाम्रो भद्रपुर 9 नम्बर झन्डै 14 वर्ग किलोमिटरमा फैलिएको छ। त्यसमा मेची, फुलमसी, हडिया, निन्दा खोलाहरू छन्। त्यसले किसानहरूका हाम्रो 9 नम्बर वार्डको जमिन काटिरहेको छ, क्षति गरिरहेको छ। ती नदी काटनबाट भएका जमिनलाई मैले सुरक्षा गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण एउटा कार्य हो। जहाँ सुकुम्बासीहरू बसेका छन्, सुकुम्बासीहरूको बस्ती नदीले कटान गरेकोलाई त्यसलाई रोकथाम गर्नुपर्ने एउटा मेरो महत्त्वपूर्ण हो। भने अर्को कृषि क्षेत्रमा मैले मेरो टिमले भद्रपुर नगर 9 नम्बर वार्डले त्यो कृषि क्षेत्रमा केही न केही गर्नुपर्छ भन्ने मैले सोचेको छु। एउटा सानो उदाहरण म तपाईँलाई भन्छु। भद्रपुर 9 नम्बरबाट समग्र जनतालाई एउटा खोर्सानी किन्नबाट वञ्चित गर्ने एउटा सानो योजनाबाट म सुरु गर्छु। प्रत्येक घरधुरीलाई म खोर्सानीका वितरण गरेर एउटा सानो प्रयासबाट कृषिमा चाहिँ परिवर्तन गर्न सक्छु। अहिले मैले भनिरहँदा कृषिमा परिवर्तन गर्न भोलि नसकेला, तर राज्यको स्रोत साधन भयो भने वार्ड पनि चल्ने भएको हुनाले त्यो राज्यको स्रोत साधनलाई हेरेर म कृषिमा पनि परिवर्तन गर्न चाहन्छु। स्वास्थ्यको क्षेत्रमा एउटा हेल्थ पोस्ट छ, त्यो हेल्थ पोस्टलाई अलिक आधुनिक, अलिक विकसित, अलिक आम जनताहरूले सहजै सुविधा, सहजै स्वास्थ्य पाउन् भन्ने उसो मेरो भद्रपुर 9 नम्बर वार्डमा 3टा सामुदायिक विद्यालयहरू छन्, अरू अरू निजी विद्यालयहरू छन्। ती सामुदायिक विद्यालयहरूको चाहिँ पढाइ पठानको स्तर उन्नत बढाउनलाई अहिले आम विशेष गरेर सुकुम्बासी बस्तीका नानीहरू, बालबालिकाहरू विद्यालयसम्म त जान्छन्, साक्षर हुन्छन्, तर उनीहरूले निरन्तरता दिएर +2सम्म पढ्ने उनीहरूलाई घरको परिवेश, घरको वातावरणले उनीहरूले अहिलेको राज्यको 12 पास गर्नसम्म उनीहरूले सकेका छैनन्। ट्र्याक्टरमा बेरोजगार भएर ट्र्याक्टरमा किशोर अवस्थामा ट्र्याक्टरमा श्रम गरिरहेका छन्, चिया बगानमा श्रम गरिरहेका छन्। ती बालबालिकाहरूलाई, ती किशोरहरूलाई चाहिँ म सम्बोधन गर्ने छु। मैले धेरै कुराहरू के भनौँ, यी समष्टिगत रूपमा अहिले यिनै कुराहरू म राख्न चाहन्छु। तपाईँको यो भद्रपुर 9 वार्डमा मेरो नेतृत्वले ती कामतिर लक्षित गर्छ। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारसँग समझदारी गरेर यी क्षेत्रहरूलाई म अगाडि बढाउन चाहन्छु।
तपाईँहरूले अघिल्लो कार्यकालमा काम गर्दा पनि अलिक विभेद गर्नुभयो, अलिक राजनीतिक रङ दिनुभयो भन्ने आरोप छ, यसमा के भन्नुहुन्छ?
होइन, बिल्कुलै त्यो छैन। जस्तै राजनीतिक रङ दिएको थियो भने अहिले नेकपा एमालेको सेटै प्यानलले भद्रपुर 9 नम्बर वार्डमा विजय भएको छ। राजनीतिक रङ त कसरी दिएको तपाईँ नि भन्नु न। हामी सम्पूर्ण जनताहरूलाई, हामी पाँचैजना नेकपा एमालेको तर्फबाट उम्मेदवार भएकालाई भद्रपुर 9 नम्बर वार्डका आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले स्वीकार गरिदिनु भयो। कसरी पक्षपात हुन्छ? पक्षपात त थोरै रूपमा राज्यको स्रोत साधन सीमित छ। इच्छा, आकाङ्क्षा, चाहनाहरू आम जनताहरू अब 1700-1800 घरधुरी छ, ती सबै 1700-1800 घरधुरीमा हामीहरूले हाम्रा सेवा प्रवाहहरूलाई, राज्यले दिएको सुविधाहरूलाई पुर्याउन सकिन होला। आम जनताको गुनासो चासो हामीसँग रहनु, उहाँहरूले माया ममता गरेको, हामीबाट कहिले पनि त्यस्तो विभेदको काम हुँदैन। हामी हिजो म एउटा पार्टीको प्रतिनिधि थिएँ भने आज हाम्रो टिम नै यो भद्रपुर 9 नम्बर वार्डका आम जनताहरूको चाहिँ पात्रको रूपमा उहाँहरूको सेवा डेलिभरी गर्ने काममा म दृढतापूर्वक उभिएर लाग्नेछु। त्यस्तो पक्षपात हामीबाट हुँदैन र मेरो राजनीतिक पार्टीले पनि पक्षपात गर्ने भन्ने विषय सिकाएको छैन। म त्यसतर्फ जान्न, सबैलाई समुचित तरिकाले सुविधा डेलिभरी दिन्छु भन्ने तपाईँको अनलाइन यो मार्फत म सबै आम जनताहरूलाई, आम भद्रपुर 9 नम्बर वार्डवासीहरूलाई अनुरोध गर्न चाहन्छु।
तपाईँले समावेशी विकासका लागि के सोच्नु भएको छ?
समावेशी विकासका लागि म सबै क्षेत्रका जनताहरूलाई म योबाट यहाँबाट गइसकेपछि भोलि पर्सिका दिनमा, अलि 2-4 दिनमा सबै क्षेत्रका यो भद्रपुर 9 नम्बर वार्डका राजनीतिक दलहरूसँग, उहाँहरूका बुद्धिजीवीहरूसँग, बौद्धिक व्यक्तिहरूसँग, किसानहरूसँग, मजदुरहरूसँग एउटा समन्वयकारी एउटा योजना बनाएर उहाँहरूसँग छलफल गरेर सम्पूर्णलाई समेट्दै अगाडि बढ्ने प्रतिबद्धता गर्दछु।
हवस्, हजुरलाई
धन्यवाद। यो अनलाइनलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो विज्ञप्तिलाई र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। नमस्कार। र भद्रपुर 9 नम्बर वार्डवासीहरूलाई धेरै धेरै धन्यवाद र मेरो पार्टी नेकपा एमालेलाई पनि यो विजयको सन्दर्भमा मेरो पार्टीलाई पनि हार्दिक अभिवादन व्यक्त गर्दै सबै 9 नम्बर वार्डवासीहरूलाई नमस्कार, अभिवादन गर्न चाहन्छु। नमस्कार, धन्यवाद।